आफ्नो बुढाले कति माया गर्छ भनेर हेर्नलाई चाहिँ हातमा बस्ने मेहेन्दीको कलरले पनि डिसाइड गर्छ अरे कि। So hi guys, hey everyone. हिजो मेहेन्दी लगाएको थिएँ, बिहान उठ्ने बित्तिकै चाहिँ मैले हातै हेरेँ। मर्निङ आफ्नो नित्य कर्म सकेपछि चाहिँ मैले जहिले पनि जिरा पानी, कफी अनि बिरे नुन खाने गरेको छु। यसले चाहिँ मलाई मेरो वेट लसमा एकदमै हेल्प गरेको, लाइक 12 to 15 kgs मैले लस गरेको छु। कन्सिस्टेन्सी चाहिँ चाहियो, एक महिना खाएर 15 दिन खाएर हुनेवाला केही पनि छैन। हल्दी जिरालाई चाहिँ राति नै भिजाएर राख्ने, बिहान खाने है। अनि म चाहिँ बिहानै उठ्ने भएको, 5 बजे नै उठ्छु, अफिसको लागि रेडी हुन्छु। आज चाहिँ मैले डेली भ्लग भन्दा पनि मैले स्किन केयर चाहिँ धेरै भएको भएर मैले डेली राख्न सकिनँ, पुरा भिडियो छैन होला मेबी, तर मेरो स्किन केयर है। फर्स्टमा फेस वासहरू गरिहाल्छु है, मुख धुन्छु। त्यसपछि चाहिँ मैले यो मिनिमलिस्टको सेरम युज गर्न थालेको छु, भाइटामिन सी सेरम। यो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो बहिनीले ल्याएको अनि उसलाई सुट नगरेको भएर मैले युज गर्न थालेको। मलाई सरप्राइजिङली मलाई चाहिँ एकदमै राम्रो भयो। त्यही भएर सेरम चाहिँ मैले मजाले, सेरम चाहिँ मैले बिहान मात्र होइन, जस्ट मुख धोएपछि बेलुकी पनि लाउने गर्छु। अनि यसले चाहिँ मलाई मेन फाइदा भनेको के गरेको छ भन्दाखेरि यसको त्यो ब्रेकआउट्सहरू हुन्छ नि, ब्रेकआउट्सहरूलाई चाहिँ मिनिमाइज गरिहाल्छ। अनि मेन कुरा भनेको पिम्पलको दागहरू, पिम्पल नै ब्रेकआउट्स भएपछि मेरो चाहिँ कोट्याउने बानी छ, कोट्याएर बसेको दागहरूलाई चाहिँ मिनिमाइज एकदमै ज्यादा गरेको छ। अनि म चाहिँ बाँकी भयो प्रडक्टहरू भने चाहिँ यसो घाँटीहरूमा पनि लाउँछु, त्यसलाई चाहिँ अलिकति सेट हुनको लागि मैले मर्ज गरिदिन्छु एकछिन। अनि सेरम चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने म मेसेज चाहिँ कन्भे गर्न चाहन्छु है। सेरम चाहिँ चाहिन्छ यदि हेल्दी स्किन मनपर्छ भने। सेरम पछि अभियसली मोइस्चराइजर, बट्टा हेरेर नझुक्किनु, फरेभर 52 को बट्टा छ, तर मैले डट एन्ड कीको मोइस्चराइजर राखेको छु, किनभने डट एन्ड कीको चाहिँ त्यो कस्तो भने यस्तो घोप्टाउनेवाला थियो, अनि यसमा चाहिँ पम्प भएको भएर सजिलो हुने भएको भएर मैले यही बट्टामा रिफिल गरेँ। तर मलाई डट एन्ड की पनि ठिकै लाग्यो, तर म मेबी अब यो डट एन्ड यो सकेपछि चाहिँ फरेभर 52 नै लिन्छु। राम्रै छ यो पनि स्किनलाई, जे होस् हजुरले चाहिँ मोइस्चराइज राख्नु पऱ्यो, मोइस्चराइज हुनु हातहरूमा पनि दल्नु, घाँटीमा दल्नु, अब त्यही त हो। मोइस्चराइज चाहिँ एकदमै गर्न जरुरी छ है, मोइस्चराइजर लाउनुपर्छ राम्ररी एकदमै। अनि मलाई चाहिँ कस्तो भन्छ, आफ्नो आफ्नै लाइफको ट्रमाहरू छ क्या बेसरी। अब अनि कहिले एज अ बिजनेस ओनर कहिले केही प्रब्लम आउँछ, पर्सनल लाइफ पनि छ त्यहाँनिर, अब धेरै कुराहरू हुन्छ। अनि राति राम्ररी निद्रा लागिरहेको छैन, एक दुई दिन भयो अनि राम्ररी ननिदाएको, तर बिहानै अब 7 बजी अफिस खोल्न पुग्नुपर्छ नि त, अनि भनेपछि 5 बजी उठ्ने गर्छु। अनि मेरो चाहिँ एकदमै आँखामा पहिला चाहिँ प्रब्लम आइरहेको भएर चाहिँ मैले ड्रपहरू युज गरिरहेको छु। अब त्यो कुनै देखाएर भन्दा पनि भाइटामिन ड्रप्सहरू हो, जसले गर्दा चाहिँ मलाई एटलिस्ट आँखामा रिलिफ, अलिकति आँखाले गर्दा इरिटेट नहोस् भनेर ल्यासेसहरू पनि लगाइरहेको हुन्छु। अनि यो मैले वर्थ भन्ने I drop use गर्छु, भाइटामिन सी, एकदमै हेल्पफुल। यसको चेकअपै गर्नुपर्छ भन्ने छैन, यसले आँखालाई पनि राम्रो गर्छ। तर अचम्म लाग्छ सबैलाई यस्तो हुन्छ कि मलाई मात्रै हो, आँखामा लगाएपछि चाहिँ एकछिन चाहिँ पोल्छ, त्यसपछि एकदमै रिलिफ। हजुर रातभरि सुत्नु भएको छैन भनेपछि आँखा चाहिँ फ्रेस गराउँछ, हजुरलाई इरिटेसन हुँदैन है। म चाहिँ एकदमै यो ड्रप लगाइरहेको हुन्छु, मलाई मेरो निन्द्रामा प्रब्लम छ त्यो भएर। अब मैले चाहिँ यो चाहिँ अहिले रिसेन्टली फर्स्ट ट्युब हो, फेरि स्किनको टिन्टेड सनस्क्रिन युज गरिरहेको छु। अरूलाई सुट भएन भन्छ, तर मलाई चाहिँ एकदमै राम्रो सुट भइरहेछ। एक्सपेक्ट गरेको जस्तो रिजल्ट त छैन, तर सुट चाहिँ भइरहेको छ है। अब दुईवटा औँलामा लगाएर लाउनु र यसरी डट डट गरेर लाउनु एउटै भन्छ म, जे होस् सबै स्किन चाहिँ कभर हुनु पऱ्यो। हजुरले कता लाउन खोजिरहनु भएको छ। सनस्क्रिन चाहिँ अब कति दिन रिअप्लाई गर्नुपर्छ। अब म चाहिँ बाहिर काम नगर्ने, अब भित्र इन्डोर काम भएको भएर होला म रिअप्लाई गर्दिनँ। मैले बिहान जति गरेर गएँ बेलुकासम्म मेरो स्किन केयर चाहिँ जस्ताको तस्तै नै भइरहेको हुन्छ। अनि यो टिन्टेड भएर हुनसक्छ। अब Just I'm loving it. बरु म यो चाहिँ योभन्दा म चाहिँ कोजरेक्सको सनस्क्रिन युज गर्थेँ, अनि अहिले चाहिँ मैले यो लिएको थिएँ। अब म सायद कोजरेक्समै जान्छु होला यो सकिएपछि चाहिँ। सनस्क्रिन लगाएपछि चाहिँ अनि म चाहिँ फाउन्डेसन युज गर्दैछु, टिरटिरको कुसन फाउन्डेसन हो है। यो चाहिँ मलाई चाहिँ एकदमै मन परेको फाउन्डेसन हो। अलिकति कस्टली छ, तर एकदमै मनपर्छ। यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि एकदमै इन्स्ट्यान्ट ग्लो दिन्छ फेसमा, अनि कभरेज पनि छ ठिकै। मैले चाहिँ एकचोटि मात्र अप्लाई गर्छु, एकदमै मजाले प्याट गर्नुपर्छ। मेन कुरा मलाई यसको फाउन्डेसन भन्दा पनि यसको एप्लिकेटर, त्यो स्पन्ज एकदम मन परेको, मलाई एकदमै राम्रो लाग्छ यो। यो फाउन्डेसन लिएदेखि मैले अरू युज गरेको छैन भन्दा पनि हुन्छ। कहिलेकाहीँ चाहिँ मैले यसमा मिक्स गरेर फरेभर 52को लाउने गर्छु, नत्र चाहिँ कुनै इभेन्टहरू भयो भने नत्र मलाई यो फाउन्डेसन एकदमै मनपर्छ डेली युजमा। अब यो चाहिँ कस्तो छ भन्दा बिल्ड गर्न मिल्छ कि, कभरेज चाहिँ बिल्ड गर्न अघि थप्दै गर्दाखेरि कभरेज पनि राम्रै दिन्छ यसले चाहिँ। यसको चाहिँ म्याजिक भनेको यो पफ नै हो, मलाई एकदमै मनपर्छ। अब यो पफ यस्तो पफ कहाँ पाउँछ I don't know, तर जे होस् टिरटिरको फाउन्डेसन कुसन फाउन्डेसन मलाई एकदमै मनपर्छ है। अनि मेरो निधार देखेर नतर्सिनु होला, मेरो निधार यस्तै छ, एकदम भाग्यमानी छोरी नि त, भाग्यमानी। होस्, हेर्न सक्नुहुन्छ मेरो स्टार्टिङ फेस हेर्नु, अनि अहिलेसम्म कति मजाले ग्लो। अझ मेरो यो क्यामेराले जस्टिसै गरेको छैन, मैले फ्रन्ट क्यामेराले सुट गरिरहेको भएर, यदि ब्याक क्यामेराले गरेको भए अझै राम्रो आउँथ्यो होला। फ्रन्ट क्यामेराले गरिरहेको छु, तर एकदमै राम्रो ग्लो, एकदमै नेचुरल खालको ग्लो दिन्छ। जे होस्, के भन्दाखेरि यसले चाहिँ इन्हान्स गरिदिन्छ हजुरको फिचर्सहरूलाई के। अनि यो ब्लसरको कुरा, अब म ब्लसर लाउँछु। यो ब्लसरको चाहिँ कस्तो, यो डब्बामा मैले किन हालेर राखेको थिएँ भन्दा यो चाहिँ एउटा लिपस्टिक थियो, फ्याँक्नु आँटेको लिपस्टिक थियो। मैले चाहिँ त्यो लिपस्टिकलाई भाँचेर बट्टामा हालेको, किनभने मलाई लिपस्टिकको ब्लसर बनाउनु एकदमै मनपर्छ हेर्नु। अनि मलाई चाहिँ ब्लसर ब्लाइन्डनेस पनि छ, अनि कम्ती लगाइरहेको थिएँ, त्यही पनि अचेल म अलिक कम्ती कम्ती लाउने गरिरहेको छु, अरू त एकदमै ज्यादा हुन्थ्यो। ब्लसरलाई चाहिँ मलाई चाहिँ ब्लसर एकदमै चाहिन्छ, ब्लसर मनपर्छ मलाई। अरू म हाइलाइटरहरू लाउँदिनँ, आफै पनि पिक पोइन्टहरू हामीले स्किन केयर गरेपछि हाइलाइट भइरहेको हुन्छ। म अरू केही पनि लाउँदिनँ, फाउन्डेसन लगाएपछि सिधै म ब्लसर लगाउँछु है। यसपछि म केही पनि लगाउँदिनँ, किनभने डेली मेकअप है। नाकमा मैले नाकमा लगाएको मलाई मन चाहिँ पर्दैन, तर अलिअलि त्यो देखिने भएको भएर वाइट खालको, अनि ब्लसरले अलिकति कभर गर्ने भएको भएर म अलिकति नाकमा चाहिँ त्यही ब्रस चलाइदिन्छु। अनि मलाई चाहिँ क्रिमी ब्लसर मनपर्छ, किन भन्दा लिपस्टिक वेस्ट हुने लिपस्टिक थियो भएर मैले चाहिँ त्यही ब्लसर युज गरेको है। ब्लसरमा चाहिँ मैले पैसा वेस्ट गरौँ जस्तो लाग्दैन मलाई है। अब कुरा आयो गाजल। मलाई गाजल सधैँ लाउनुपर्छ, तलपट्टि आँखामा लाइनर लाउन आउँदैन। गाजलमा चाहिँ मैले पुडायरको गाजल लाउन थालेको धेरै वर्ष भइसक्यो, एकदमै राम्रो छ। तल गाजल लाउँछु म। अनि यसको चाहिँ एकदमै राम्रो छ कि बिहान लगायो भने बेलुकासम्म नै बस्छ। अब अघि हेर्नुभयो होला मेरो अलिअलि बाँकी थियो नि, त्यो भनेको मैले हिजो लगाएको गाजल हो, एकदमै राम्रो छ। त्यो पनि मैले अरू क्लेन्जरले सफा गर्ने भएर त्यति गएको, पानीले मात्र मुख धुने हो भने त खासै जाँदा पनि जाँदैन। अनि गाजल जस एकदमै मनपर्छ मलाई, चाहिन्छ नै मलाई गाजल लगाउनै पर्छ। अनि म चाहिँ के गर्छु, त्यो गाजलको त्यो हार्स लाइनहरू बस्छ नि, हार्स लाइनहरूलाई चाहिँ पेन्सिल ब्रसले चाहिँ अलिकति मर्ज गरिदिन्छु है, मर्ज गरिदिन्छु। अनि त्यो बाँकी भएको त्यो पेन्सिल ब्रसमा अलिअलि गाजल बसे आउँछ, त्यो चाहिँ म आँखामाथि लगाइदिन्छु, अलिअलि डार्क हुन्छ। अनि अलिअलि एफेक्टको लागि मात्रै, स्याडो एफेक्टको लागि मैले युज गरिरहेको हुन्छु। मलाई चाहिँ यो कुरा गर्दा गर्दा एकछिन टाइम भएको भएर के भन्न मन लाग्यो भन्दा, लाइफमा नसोचेको कुराहरू धेरै हुन्छ, अप्स एन्ड डाउन्स हुन्छ, नसोचेको धेरै हुन्छ। अनि त्यसलाई चाहिँ इस्यु बनाएर आफ्नो डेली लाइफ खराब नगर्नु म चाहिँ भन्छु। किन भन्दा हजुरलाई आफ्नो ऊबाट स्ट्रगल फेजबाट अगाडि बढ्न आफ्नो आफ्नो ठाउँमा सबैको स्ट्रगल हुन्छ है, छोडिदिनु। अब मैले चाहिँ यो स्प्रे, सेटिङ स्प्रे चाहिँ जहिले लाउँछु, एमजीको लाउने गरेको छु। यसले अझै दिनभरि हाइड्रेटिङ गराएर राख्छ। यो best setting spray till now.
कतिलाई उ गर्यो भन्छ, लाइक सुट गरेन भन्छ, तर मलाई एकदमै सुट गरेको। त्यसपछि पालो आयो मेरो ज्वेलरीको है। यो चाहिँ मेरो वाइट लेदर ज्वेलरी, डायमन्ड, माथिको सानो डायमन्ड हो भने तलको चाहिँ सिल्भरमा मेरो स्टुडेन्टहरूले गिफ्ट गरेको, माथिको मेरो बोयफ्रेन्डले सरले गिफ्ट गर्नुभएको। एकदमै मनपर्छ। म सकेसम्म यो जहिले जसुकैले जेसुकै भन्छ म जहिले लगाउँछु यो, रिपिट गऱ्यो भनेर भन्नेले भनिरहन्छ। त्यसपछि रिङ्सहरू छ मेरो, मैले रेगुलर लगाउने रिङ्सहरू भयो, अनि अब ब्याङ्गल्सहरू, यो चाहिँ रेगुलर लगाउनेहरू लगाउँछु। अनि त्यसपछि म लिपस्टिकहरू लगाएको बिर्सेछु, अनि सिधै दुध पसलमा दुध किन्न गएँ, किनभने मलाई कफी खानुपर्छ। सिन हेरेर थाहा पाउनुभयो होला साँच्ची गाइज है। यहाँनिर एउटा कालो बुढो मान्छे छ, त्यो मान्छेले मलाई दिनकै जिस्काइरहेको हुन्छ। म अब पनि त्यस्तै कन्टिन्यू भयो भने उसको फेस रिभिल गरिदिन्छु। यो चाहिँ बसन्तपुरको हेरिटेज साइट हो। म अफिस जाँदाखेरि जहिले पनि यो बाटो जान्छु, मलाई एकदमै आनन्द लाग्छ। मलाई अफिस जानुको एउटा बेस्ट एकदमै खुसी लाग्ने भनेको बिहान बिहान यो सिन देख्न पाउँछु। अहिले चाहिँ पानी पर्ने सिजन भएको भएर अलिकति धम्म छ। फाइनली म अफिस पुगिसकेँ। मेरो अफिस चाहिँ हो टिन्स ब्युटी एकाडेमी, सिन्स 2000 धेरै अगाडिदेखिको हो है। हिजो मेहेन्दी लगाएको भएर हिजो भद्दो थियो, राति भएको भएर त्यत्तिकै छोडेर गएको थिएँ। अब म आफैले सफा गर्नुपर्छ। सफा गरिसकेपछि मैले कफी खान थालेँ। त्यसपछि या मैले नेल्स बनाउन थालेँ। सुरुमा हेर्नुभएको नेल्स देख्नुहुन्थ्यो कस्तो थियो भनेर, नेल्स बनाइसकेँ। त्यसपछि मैले के के गरेँ दिनभरिमा मैले रेकर्डहरू गर्न पाइनँ, पानी पऱ्यो अनि के के भयो, म कता कता गएँ। आजलाई चाहिँ मैले भ्लग भनौँ अब के भनौँ, डेली भ्लग यहीँ एन्ड गरेँ। Thank you for.